ग्रह राज्यं प्रयच्छन्ति ग्रह राज्यं हरन्ति च ग्रहे व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरम्। अर्थात् ग्रहहरूले राज्य प्रदान गर्दछ भने ग्रहहरूले नै राज्यबाट च्युत पनि गराउँछ। त्यसैले यो सम्पूर्ण चराचर जगतमा ग्रहहरूको प्रभाव व्याप्त रहने गर्दछ। आदरणीय दर्शक वृन्दहरू, म ज्योतिषी अनन्तप्रसाद घिमिरे आज म 2083 साल ज्येष्ठ 10 गते आइतबारदेखि 2083 साल ज्येष्ठ 16 गते शनिबारसम्मको साप्ताहिक राशिफल लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। हाम्रा शास्त्रहरूले पनि यो ग्रहहरूको गति अनि अवस्थितिका आधारमा व्यक्तिको दिनचर्या त्यसै अनुरूप बित्ने गर्दछ, त्यस्तै खालका शुभ अशुभ फलहरू प्रदान गर्ने गर्दछन्। सोही आधारमा यो हप्ताको 12वटै राशिहरूको राशिफल यहाँहरूको माझमा प्रस्तुत गर्दैछु। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि यो साता कार्यक्षेत्रमा नयाँ जिम्मेवारीहरू थपिनेछन्, जुन तपाईको लागि प्रगतिको मार्ग बन्नेछ। तर साताको मध्यमा आर्थिक कारोबार गर्दा अलिक सतर्क रहनुहोला, हतारमा निर्णय नलिनुहोला। शुभ अङ्क यो साताका रहेका छन् 1, 9। शुभ रङ रहेको छ रातो रङ। शुभ दिशा रहेको छ पूर्व दिशा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि यो साताको समय फलदायी रहेको छ। विशेष गरी व्यावसायिक यात्रा फलदायी रहनेछ र तपाईका पहिलेदेखि रोकिएका कामहरूले गति लिन थाल्नेछन्। स्वास्थ्यमा भने सानातिना समस्याहरू देखिन सक्छन्, त्यसैले खानपानमा विशेष ध्यान दिनुहोला। यो साताको लागि वृष राशि हुने व्यक्तिहरूको शुभ अङ्कहरू रहेका छन् 2, 7। शुभ रङ रहेको छ सेतो रङ अनि शुभ दिशा रहेको छ दक्षिण दिशा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि यो साता मेहनतको निकै राम्रो प्रतिफल प्राप्त हुनेछ। आम्दानीका नयाँ नयाँ बाटाहरू फेला पर्नेछन्, तर साताको अन्त्यतिर आफन्तसँग सानातिना कुरामा मनमुटाव हुन सक्ने सम्भावना भने प्रबल रहेको छ। आफ्नो बोलीमा संयमता अपनाउनुहोला। यो साताका शुभ अङ्कहरू रहेका छन् मिथुन राशिको लागि 3, 6। त्यसैगरी शुभ रङ रहेको छ हरियो, शुभ दिशा रहेको छ पश्चिम दिशा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि यो साता नयाँ कामहरूको थालनी गर्नको लागि अत्यन्तै उपयुक्त समय रहेको छ, अनुकूल समय रहेको छ। तर स्वास्थ्यमा भने अलिक कमजोरी महसुस हुन सक्छ। यात्रा गर्दा आफ्नो सामानको सुरक्षामा विशेष ध्यान दिनुहोला। आफ्ना महत्त्वपूर्ण सामग्रीहरू हराउन सक्ने सम्भावना भने रहेको छ। यो साताका शुभ अङ्कहरू रहेका छन् 2, 4। शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ उत्तर दिशा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि यो साताको मध्यपछि उन्नति र प्रगतिको बाटो खुल्दै जानेछ। तपाईको यो साताको सुरुवाती दिनमा भने केही बाधा अवरोधहरू आउन सक्छन्, तर हताश नहुनुहोला। धैर्यले तपाईका कामहरू सम्पादन हुनेछन्। शुभ अङ्क रहेका छन् सिंह राशिको लागि यो साता 1, 5। शुभ रङ रहेको छ सुन्तला रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि यो साता लामो समयदेखि रोकिएका कामले गति लिनेछ। सामाजिक कार्यमा मान सम्मान मिल्नेछ, तर कार्यक्षेत्रमा सहकर्मीसँग विवाद हुन सक्ने भएकाले आफ्नो धारणा राख्दा होस पुर्याउनुहोला। यो साताका कन्या राशिको लागि शुभ अङ्कहरू रहेका छन् 3, 5। त्यसैगरी शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। आदरणीय दर्शकहरू, हामीहरूले मेषदेखि कन्या राशिसम्मका 6वटा राशिहरूको राशिफल प्रस्तुत गरिसकेका छौँ। तपाईहरूलाई हाम्रो च्यानल कस्तो लाग्छ? अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला र जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाको अपेक्षा पनि हामीले राखेका छौँ। अब बाँकी राशिफलतर्फ लागौं। अब प्रस्तुत गर्दैछौँ तुला राशि।
तुला राशि हुने व्यक्तिहरूको लागि यो साता आत्मविश्वास बढेर जाने देखियो। समाजमा मान प्रतिष्ठा कायम हुनेछ। आर्थिक लगानीको लागि यो साता निकै शुभ रहेको छ, तर वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा अलि ढिला सुस्ती भने हुन सक्छ। यो साताका शुभ अङ्कहरू रहेका छन् 6, 8। शुभ रङ रहेको छ निलो रङ। शुभ दिशा रहेको छ पश्चिम दिशा। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो साता आर्थिक स्थिति बलियो भएर जानेछ। बोलीको प्रभावले मानिसहरूलाई आकर्षित गर्न सक्नुहुनेछ, तर साताको अन्त्यतिर घर परिवारमा परिवारका सदस्यहरूको स्वास्थ्यको अवस्थाले केही चिन्ता दिलाउन सक्छ। यो साताका शुभ अङ्कहरू वृश्चिक राशिको लागि रहेका छन् 9, 1। शुभ रङ रहेको छ रातो रङ। शुभ दिशा रहेको छ दक्षिण दिशा। धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि यो साता व्यावसायिक क्षेत्रमा ठुलै सफलता मिल्नेछ। परिवारसँग रमाइलोसँग समय बिताउनुहुनेछ, तर पार्टनरसिपमा गरिएका काममा पारदर्शी रहनुहोला, अन्यथा गलत बुझाइ हुन सक्छ। शुभ अङ्कहरू धनु राशिको लागि यो साता रहेका छन् 3, 9। शुभ रङ रहेको छ पहेँलो रङ। शुभ दिशा रहेको छ पूर्व दिशा। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि यो हप्ता धन लाभको राम्रो योग रहेको छ, तर साताको सुरुमा अनावश्यक खर्च बढ्न सक्छ। काममा ढिलासुस्ती गर्ने मानिसहरूबाट टाढै रहनु उचित हुनेछ। मकर राशिको लागि यो साताका शुभ अङ्कहरू रहेका छन् 8, 4। शुभ रङ रहेको छ निलो। शुभ दिशा रहेको छ पश्चिम दिशा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो साता आय आर्जनका राम्रा अवसरहरू प्राप्त हुँदै जानेछन्। बौद्धिक क्षमतामा पनि वृद्धि भएर जानेछ, तर साताको बीचमा मानसिक तनाव बढाउने खालका केही सानातिना समस्याहरू नआउलान् भन्न सकिएन, त्यसमा भने ध्यान केन्द्रित गर्नुहोला। कुम्भ राशिको लागि शुभ अङ्कहरू रहेका छन् 8, 11। त्यसैगरी शुभ रङ रहेको छ गाढा निलो। शुभ दिशा रहेको छ पश्चिम दिशा। मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि यो साता कार्यक्षेत्रमा मान सम्मान मिल्दै जानेछ। भाग्यले राम्रो साथ दिएको छ, तर शत्रुहरू सक्रिय हुन सक्ने भएकाले आफ्ना योजनाहरूलाई सकेसम्म गोप्य राख्नु उपयुक्त हुनेछ। त्यो आफ्ना योजनाहरू अरूसँग सेयर गर्नुभन्दा पहिले निकै सोच विचार गर्नुहोला। शुभ अङ्कहरू रहेका छन् मीन राशिको लागि 3, 7। त्यसैगरी शुभ रङ रहेको छ पहेँलो रङ। शुभ दिशा रहेको छ उत्तर दिशा। आदरणीय दर्शकहरू, यो थियो यो हप्ताको 12वटै राशिहरूको राशिफल। ग्रहले संकेत गर्ने हो, तर तपाईको मेहनत नै मुख्य कुरा हो। यदि तपाई आफ्नो जन्म कुण्डलीको विस्तृत विश्लेषण वा वास्तु सम्बन्धी केही परामर्श चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा दिएको नम्बरमा व्हाट्सएप म्यासेजहरू, कलहरू गर्न सक्नुहुनेछ र तपाईका समस्याहरू समाधान गर्ने प्रयत्न गर्नेछौँ। अर्को साता फेरि भेटौँला। नमस्कार, जय होस्, जय श्री राधे।